फिफा विश्वकप फुटबल अन्तर्गत बिहिबारबाट समूह चरणकै तेस्रो राउन्डका खेलहरू सकिँदैछन्। तेस्रो राउन्डको अन्तिम दिनका खेलमा सातौं र आठौं समूहका खेल हुँदैछ। बिहिबार हुने पहिलो खेलमा आठौं समूहको खेल साँझ 8:45 बजे सुरु हुनेछ, जहाँ जापान र पोल्यान्ड तथा सेनेगल र कोलम्बिया भिड्नेछन्। यस्तै बिहिबार नै हुने सातौं समूहको खेल भने 11:45 बजेबाट सुरु हुनेछन्, जहाँ ट्युनिसिया र पानामा तथा इङ्ल्यान्ड र बेल्जियम आम्ने सामने हुनेछन्। समूहमा एसियाली मुलुक जापान र अफ्रिकी मुलुक सेनेगलको 4-4 अङ्क छ भने कोलम्बिया 3 अङ्कसहित तेस्रो स्थानमा छ। पोल्यान्ड विरुद्ध बराबरी मात्र गरेको खण्डमा पनि जापानले नकआउट चरणमा स्थान बनाउनेछ। सेनेगललाई पनि कोलम्बिया विरुद्धको 1 अङ्क प्री क्वार्टर फाइनलमा पुग्नका लागि पर्याप्त हुनेछ। यदि कोलम्बियाले सेनेगललाई हराएको खण्डमा भने जापान पोल्यान्डसँग पराजित भएमा पनि अन्तिम 16मा प्रवेश गर्नेछ। कोलम्बियालाई भने जित्नै पर्ने दबाब रहँदा पोल्यान्ड प्रतियोगिताबाट बाहिरिसकेको छ। बेल्जियम र इङ्ल्यान्ड बीचको खेलले समूहको विजेताको टुङ्गो लगाउनेछ। अघिल्लो दुई खेलमा जित हात पारेका यी दुई टोलीलाई कुनै दबाब छैन। ट्युनिसिया र पानामालाई पनि कुनै दबाब छैन, किनभने दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन्। यद्यपि यो खेल प्रतिष्ठाका लागि हुनेछ। पहिलो पटक विश्वकपमा सहभागिता जनाएको पानामा कम्तीमा 1 अङ्क बोकेर घर फर्कन चाहन्छ।
प्रकाश दाहाल स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिताको दोस्रो दिन बिहिबार विभागीय टोलीहरू त्रिभुवन आर्मी, नेपाल पुलिस र एपीएफका खेलाडीहरूले सुरुवाती जित हासिल गरेका छन्। लैनचौरस्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रको हलमा जारी प्रतियोगितामा पुरुष 64 केजी तौल समूहमा आर्मीका 4 खेलाडी आआफ्नो खेल जित्दै क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। आर्मीका नरेश थापा, किरण मानन्धर, आश्रित बोहरा र बुद्धिसागर गुरुङ विजयी भएका हुन्। आर्मीका सुरेश नेपाल भने एपीएफका सोनम कार्कीसँग पराजित भए। यही तौल समूहमा चितवनका सागर कुमारले दाङका रमेश थापा मगरलाई पराजित गरे। पुरुष 60 केजी तौल समूहमा कञ्चनपुरका रामबहादुर थापा, चितवनका आकाश सुवेदी, झापाका प्रकाश लिम्बू, एपीएफका सुमन कार्की, आर्मीका दानबहादुर दर्लामी, मेघदूतका सकेन्द्र साकिया र सलेन साई तथा नक्सालका किशोर शर्माले आआफ्नो खेल जितेर क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। पुरुष 56 केजीमा कास्कीका दिनेश बानियाले नक्सालका मिङमा ग्याल्जेन शेर्पालाई, रामेछापका सुमन नेपालीले सुर्खेतका प्रकाश तामाङलाई पराजित गरे। यस समूहमा झापाका जितेन्द्र राई, कञ्चनपुरका महेन्द्र चन्द, एपीएफका पुरन राई, आर्मीका बाबुराम मगर, झापाका सुरेन्द्र राई र रामेछापका फुर्बा शेर्पाले आआफ्नो खेल जितेर क्वार्टर फाइनलमा पुगेका छन्। त्यस्तै पुरुष 52 केजीको प्री क्वार्टर फाइनलमा दाङका हेमराज नेउपाने, आर्मीका विकास राई, सुदीप श्रेष्ठ र डोलबहादुर चौधरी, कास्कीका केशव नेपाली र एपीएफका विक्रम परियार विजयी भए। पुरुषकै 49 केजी तौल समूहमा एपीएफका प्रदीप महर्जनले तेज पुन मगरलाई पराजित गरी क्वार्टर फाइनलमा स्थान बनाए। आइतबारसम्म चल्ने प्रतियोगिताको महिलातर्फ बिहिबार दुई तौल समूहमा प्रतिस्पर्धा गराइएको थियो। 48 केजी तौल समूहमा भक्तपुरकी अस्मिता दुवालले मकवानपुरकी सुषमा गुरुङलाई र एपीएफकी सावित्री तामाङले भक्तपुरकी सुषमा खड्कालाई हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरे। महिलाकै 51 केजी तौल समूहमा एपीएफकी माला राईले उदयपुरकी सुजाता भुजेललाई, आर्मीकी गीता कुमारी थापाले कैलालीकी सुषमा तामाङलाई र नक्सालकी रोशनी राईले सुनसरीकी प्रभा निरौलालाई पराजित गरी क्वार्टर फाइनलमा प्रवेश गरे।
नेपाल पुलिस क्लबलाई हराउँदै ब्रिगेड बोइज क्लब ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। खराब स्थितिमा रहेको पुलिस विरुद्ध 5-1 को जित निकाल्दै ब्रिगेड बोइज क्लब समूह विजेताका रूपमा अन्तिम 8मा स्थान बनाउन सफल भएको हो। ब्रिगेड बोइज क्लबका लागि ऋतिक खड्का एक्लैले 4 गोल गरे। कप्तान जय गुरुङको 24औं मिनेटको गोलको सहयोगमा ब्रिगेड बोइजले खेलमा अग्रता लिएको थियो। त्यसको 4 मिनेटपछि नै ऋतिकले पहिलो गोल गर्दै टिमलाई 2-0 को अग्रता दिलाए। 34औं मिनेटमा पुलिसका प्रदीप बानियाले गोल गर्दै ब्रिगेड बोइजको अग्रता छोट्याएका थिए। त्यसपछि पुलिसले ऋतिकलाई रोक्न सकेन। ऋतिकले 41औं, 55औं र 62औं मिनेटमा गोल गरी 4 गोल पुर्याए। 3 खेलबाट 7 अङ्क जोडेको ब्रिगेड बोइज क्लब समूह विजेता भन्दा पुलिस बाहिरिएको छ। यस समूहबाट मोरङ समूहको उपविजेता बनेको छ। आज भएको खेलमा मोरङले जावलाखेल युथ क्लबलाई 2-1 ले हरायो। मोरङका लागि सुरज ठकुरीले 25औं मिनेटमा गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। तर पहिलो हाफको इन्जुरी समयमा दर्शन गुरुङले जावलाखेलका लागि गोल गर्दै खेल बराबरीमा पुर्याए। 88औं मिनेटमा आशिष चौधरीले गोल गरेपछि मोरङले पुनः अग्रता लियो। आशिषको सोही गोल निर्णायक बन्दा मोरङ अन्तिम 8मा पुग्न सफल भयो।